चाहिँ नानीले सब्जी पनि काटेर चारपट्टि एउटा चाहिँ मैले यति ल्याएँ है। अन्त खाने तिमी?
दाल।
आलु 40 रुपियाँ। अखण्ड हामी चाहिँ बिहान बिहानै यहाँनिर इस्कुस टिप्दैछौँ है। बिहानै काकाले लानुहुन्छ अरे।
त्यो नटिप भाइ, त्यो हुँदैन नानी, हुँदैन, कलि नटिप्नु
नटिप नानी त्यो कलिलो उयो टिप, यो यहाँ छ।
न
दुइटै टिप। धेरै छ नि काका, धेरै छ नि आज। नानी पनि उठेर नगर सङ्कीर्तन गएको आज। बाबाको चप्पल हेर न यहाँ छोडिरहेको छ। उहाँ हाल, यहाँ हाल त।
भाइ, त्यो नटिप कलिलो भयो। म टिप्छु भाइ, म हालिदियो अब टिपी त
म त्यहाँ उयसमा छ होइन, फल्नु त फल्दैछ, अब फल्छ इस्कुस त।
लान्छ नि। मेरो पनि सेतो चाहिँ भर्खर फुल्दैछ,
सेतो त खानै छैन भने लानुहोस् है।
खाने छैन नि।
उयसमा छ हौ, चढ्नै सक्दिनँ गाईको च्यादरमाथि।
अलिक पछाडि हाल हाल भाइ,
माथि यति भए त लु लु बोकेर हिँड्नु हिँड्नु भाइ, हिँड अगाडि।
5 किलो दिन्छु म।
इस्कुस बोकेर यो उयसमा पनि थियो नि, मैले त एउटा पनि भेटिनँ।
लु भयो,
लु हिँड,
रुखमा
मोमो खानुपर्छ हौ, भेज मोमो। अब चाहिँ उज्यालो हुँदैछ अलिअलि काका। ए खोर्सानी पाकेछ, बिउ राखेको काका यहाँ त खोर्सानी हामीले
लु भयो, बिउ राख है। यो राम्रो यहाँ त छैन,
यति मात्रै त हो।
बेच्ने कुरो त केही छैन।
कस्तो मजाको थिएछ है, अदुवाबारीभित्र थिएछ कि अस्ति टिपेर सबै बिउ राखिरहेको छु त।
कति दिने गर्नु नै
आज चाहिँ बिहान बिहानको मौसम धुम्म भइरहेको छ है, पानी पर्ला जस्तो भइरहेछ। हिजोको एक कुण्डो मेट्छ होला पानीले चाहिँ, यस्तो मौसम भइरहेको छ धुम्म खालको है। दसैँ तिहार लागेको छ यता चाहिँ, यता दुई तिन घर हुन्छ है। यो उँभो देखेको हुँदैन, हाम्रो पनि हुँदैन, यता देखेको पनि हुँदैन है, उतापट्ट छ त्यता पनि हुँदैन। योपालि दसैँ चाहिँ खल्लो खल्लो छ है हाम्रो गाउँ चाहिँ। र यहाँनिर बिहानै नगर सङ्कीर्तन गएर मेरो छोरा पनि अघि, छोरा गुड मर्निङ, गुड मर्निङ, नमस्ते भन्छ। अघि उठ्नुभयो बाबा, गुड मर्निङ।
Good morning.
नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भरे चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको वेदर भन्नुपर्दाखेरि चाहिँ एकदम धुम्म धुम्म मौसम भइरहेको छ र है। र हजुरहरूले यति धेरै माया अनि सपोर्ट दिएर यति मिठो मिठो कमेन्ट्सहरू गरिदिनु भएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो सुरु गर्नु गइरहेको छु है। के कस्तो हुनेछ हजुरहरू माझ ल्याउने नै छु, सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला।
के खायो?
ब्रेकफास्ट
भाँडा कोरी कोरी छ त।
खाने हो। मलाई चाहिँ नानीले सब्जी खोजेर ल्याइदिएको छ। कसले पठाइदिनु भएको भाइ?
सङ्गीतामा
आमैले पठाइदिनु भएको। ए आम्बा राम्रो छ नि त है।
उठ्नुहोस्।
यो चाहिँ बस्तीको टमाटर।
बच्चा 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 यहाँ दिनु फोन।
वाउ, हाल काकीले करेला पठाइदिनु भएको छ। करेला है, टमाटर पनि पठाइदिनु भएको छ। अर्ग्यानिक बस्तीको टमाटर र करेला। मैले चाहिँ खाना पनि टेकाइदिएँ है। यहाँ चाहिँ दाल छ, पहेँली दाल उम्लेर यस्तो घिनलाग्दो भयो, दाल पनि पाक्यो है। अब चाहिँ खाना टेकाइदिएँ। दिउँसोको लन्च हाम्रो।
पेटी भेटी।
सब्जी पनि काटेर रेडी। अब करेला भुट्ने है। अहिले चाहिँ मैले चाहिँ सब्जी बसाइरहेको छु है, करेला भुटिराखेको छु।
अब चाहिँ जाँदैछु मुन्टा टिप्नु फेरि बारीमा। फर्सीको मुन्टा सब्जी पनि बस्तीमा बसेर के के खानुपर्छ पर्छ। फर्सीको मुन्टा छ कि भनेर हेर्नु जाँदैछु। फर्सीको मुन्टा चाहिँ यतातिर अलिअलि रहेछ। मुन्टा चाहिँ यस्तो खालको जताततै लाग्नु थालेछ। अब चाहिँ यहाँ पनि फलिरहेको रहेछ मुन्टा चाहिँ। यतातिर पनि लाग्दो रहेछ गट्टा चाहिँ। अब चाहिँ जतासुकै फल्छ फर्सीले पनि। म चाहिँ सब्जी चाहिँ अगाडि आएको के के छ त्यही सबै टिप्दैछु। निगुरोहरू पनि पाउँदैछ हो, निगुरोहरू पनि टिप्दैछु। दसैँ फुल फुलेछ यहाँ चाहिँ पनि फल्दै रहेछ है। फर्सीको गट्टा चाहिँ जताततै रहेछ। अब चाहिँ फर्सी यहाँ उतापट्टि चाहिँ यत्रो भएको छ, कुहियो किन यहाँ चाहिँ ठुलो भएको थियो। कत्रोवटा भएको छ यहाँ चाहिँ, यस्तो दामी कलरको। यो चाहिँ पाहाडे फर्सी हो। फर्सी बारी डुलाइ हुँदैछ। निगुरो पनि छ यस्तै, यसलाई चाहिँ भन्छ तिते निगुरो। फलिरहेको छ, चारपट्टि फल्नु थालेछ फर्सी चाहिँ। लागे घरतिर मुन्टा टिपेर नानी पनि पछ्याउँदै आउँदैछ। ओ ओ ओ हेर्दै हिँड्नुपर्छ। नानी चाहिँ मलाई पछ्याउँदै आउँदै थिएछ, लडेर पिल्छायो मुन्टा चाहिँ। यति ल्याएँ। करेला पनि भुटिरहेको छु है, दाल पनि पकाइरहेको छु। अब चाहिँ मुन्टा भुटेर खाना खाने है, 12 बज्न आँटिसक्यो। दसैँ तिहारले जिउै बिग्रिन्छ। घरमा बसेर काम गर्ने मान्छे बानी भएर घरमा बस्नु पनि। मुन्टा चाहिँ मैले यति ल्याएँ है, क्या दामी बनाउने। कोरोना भाइरस नै आ रही है।
कोरोना भाइरस
पनि केलाएर रेडी है। अब चाहिँ यसलाई पकाउँछु। सब्जी पनि रेडी भयो। अब चाहिँ खाना खाने है, 12 बज्न आँटिसकेको छ दिउँसोको। अब चाहिँ खाना खाने पाकिसकेको छ। यहाँनिर फर्सीको मुन्टा सब्जी, यहाँ करेला डढेर कालै भएछ। यहाँ चाहिँ पहेँली दाल छ है। खाना अब चाहिँ हामी खाने। यहाँ चाहिँ टिम्बुर पिसेर रेडी छ हाम्रो। यस्तै छ अर्ग्यानिक खाना है भिलेजको। मुन्टा खाने तिमी?
खाने।
अर्ग्यानिक मुन्टा त खानुपर्छ, बस्तीमा बसेर यस्तो हरियो परियो।
म दुध चिनी मुन्टा
बहिनी खाने?
हेरेन त्यसलाई।
बहिनी फर्सीको राख। गुड, हाम्रो भाइ त खान्छ नि कस्तो मजाले। अब हामी घुम्नु जानुपर्छ।
कराईमै खान्छु म भात।
न कराउनु खानु भएन, यस्तो कराउनु।
ल तब
बहिनी खाल, यो बाबाको,
दुध दुध
बहिनीको।
दुध दुध।
ओ
छैन, तातो छैन यो त।
म
अहिले दाल भाइ खाने नानी?
हातले खानु।
के दाल खाने?
चम्चीले खाउ न उयो आमाको निकालेर,
दाल खाने? दाल दाल खाने कि नखाने?
आफै लगाएर खान्छ होला भाइले दाल। दाल खानुपर्छ त नानी, प्रोटिन।
खान भात
के त?
भात खान भने त सिधै सुत्छ।
बस्छ नि।
भाइले नुन मात्रै खाँदैछ बक्कु। आलु 40 रुपियाँ।
12:30 भइसक्यो। 12 त होइन, 12:30 भइसक्यो।
नहोला टेबल। हातले खानु मजा आउँछ, हातले काटेर। मैले अस्ति हावाहरू पानी आउँदाखेरि नानीहरू इत्रिनु हुँदैन अहिले भनेको थिएँ थिएन, बिमार हुन्छ भनेर।
No. No.
नखाएको नुन टक्कै मिठो भयो। को फर्स्ट ल भाइ? ए राजकुमार दाजु लास्ट।
2 तारिक ए 1 तारिक,
एक तारिक बिहान मात्रै हुन्छ।
आज 28 है, 29, 30 तारिक चाहिँ कसको?
राजकुमार दाजु 45 अरे नि त,
1 तारिक बेलुका चाहिँ गर्दैन किन? गर्नुपर्ने 1 तारिक बेलुका नि।
9 दिन हो नि त।
अन्त 1 तारिक बेलुका गऱ्यो भने चाहिँ 9 दिन पुग्छ होइन अन्त?
म चाहिँ चडक्क भएर है निस्केको घरबाट चाहिँ माथि हाम्रो चाहिँ प्रशान्तिबाट चाहिँ हाम्रो दीप ज्योति लिएर आउनुहुँदैछ है। उहाँहरूको अब हाम्रो माथि 14 माइलसम्म मात्रै आउनुहुन्छ, त्यही भएर हामी पनि दीप ज्योति लिनुको लागि चाहिँ जाँदैछौँ है। सबैजना निस्किसक्नु भएको छ, म पनि रेडी भएर जाँदैछु। मोमो खाना खाने साथी हिँडेको त साह्रो पऱ्यो।
मौरी पनि हुन्छ।
हेलो गाइस आउँदै रहेछ, हेलो गाइससँगै छ। आँखामै घाम आयो।
त्यति छ नि।
कहाँ गएर आएको? गोरखनाथहरू कताबाट आएको? गोरखनाथको छोरा हेर्दा यसलाई पनि लैजाऊ त साइमन, जा मिठाई देऊ न यसलाई नि एउटा। कस्तो डरलाग्दो उक्रिरहेको छ। यो होइन, यो पर लगिदिएको दिदीलाई। माथि केही पनि लानु पर्दैन कि, घरमा रेडी गर्नु मात्रै पर्छ। घरमा बाल्ने हो नि त, निप्दैन, पुल्ठो लान्छ नि। कस्तो मजाको भइरहेछ दसैँको मौसम।
आमा हेर्दै हेर्दै निस्कन त्यो।
ल
आमा
उतै पठाइदिन्छु काइली काकीतिर।
आमा हावा आयो भने
बोकेर हामी चाहिँ लाग्यौँ। पछाडि काकीहरू को को सबैजना है आउनुहुँदैछ।
ल ल ल ल आएर भाइ त्यो भाँगेबाट दाजुले भन्नु थियो यता आउनु ल, याद छ होला नि।
यो चाहिँ पुल्ठो चाहिँ बोकिरहेको छौँ हामी झोलामा है।
ल ल हामी माथि टाढा गएको घरमा।
बाँध्दैछ ऊ पुल्ठोमा, ऊ यहाँ पुल्ठो चाहिँ उभर राखिरहेछ क्या त, बाँध्दैछ यहाँ।
तेल दिन थाल्यो नि त यिनलाई। यो बाटो
छ खाली छ त यहाँ।
उयो गर्दा हो कि ठाडो पारेर खिच्न हौ, ठाडो पारेर।
यसको दाम चाहिँ 4300 अरे यसको दाम, यत्रो बडे।
साइराम दिदी।
लु गाडी आउनु कहाँ छ कहाँ, सबैजना निस्क्यो। फर्क न अन्त दिउँसै राँको बोकेर
बिउरा है
लु राँको बोकिरहेको छ सबैजनाले। अब मेरो त यहाँ झोलामा छ,
होइन।
राँको बोकेर बाल्नु आँट्यो। चन्द्र दिदी फर्स्टमा बाल्ने रे।
हामी एक लाइन बसौँ न है।
ल्याइसक्नु भएछ है। पुल्ठो त हो नि, यहाँ गाडीमा ल्याउनु भयो अरे।
खोइ बिचमा लाइनमा हिँड्नु, लाइनमा हिँड्नु।
साइराम साइराम।
कसलाई यो चिया चाहिँ?
झुक्यो नि हामी तल।
झुक्कियो नि हामी त।
तल पर्खिरहनु भएको थियो।
हजुर
ए दिपमले सर्टकट लिएको त हामी।
हजुर, ठिकै छ।
तपाईँहरूले दियोले बाटोमा हेरेर केही छैन, सर्टकट ल्याएको होला नि त दिपमले। तपाईँहरूको दुईजना एकदमै होनहार सेवादल आउनुहोस् ल, आउनुहोस् सेवादल दुईजना।
लाइनमा
साई गायत्री भनौँ है।
ईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय शान्ति शान्ति शान्ति। अखण्ड ज्योति जलाओ साई मन मंदिर में, अखण्ड ज्योति जलाओ, अखण्ड ज्योति जलाओ। तेज स्वरूपा साई तुम हो दिव्य स्वरूप,
बाट प्रज्वलित गरेर चाहिँ भारतको विभिन्न क्षेत्र हुँदै अस्ति 26 तारिकको दिन चाहिँ हाम्रा स्टेट राज्य सभापतिज्यूले चाहिँ लिएर आउनुभएको टिमसँग हामीलाई भिम टाढामा चाहिँ यो जिम्मा लगाउनु भएको छ र आउने 8 तारिकसम्म चाहिँ कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ यो परिभ्रमण हुन्छ र भोलिदेखि चाहिँ 6 तारिकसम्म चाहिँ कालिम्पोङ टाउन समितिमै यो राखिनेछ र 7 र 8 तारिक चाहिँ फेरि यसको परिभ्रमण छ। र यो मूल ज्योतिबाट चाहिँ तपाईँहरू कसैले पनि हामीभित्र कतिवटा त्यो मैला कुचैलाले क्या त अब लेदो लागेर चाहिँ त्यो अलिक कस्तो कस्तो भयो होला कि। अन्त स्वामीले भन्नुभयो, अब तिमीहरूलाई मैले रथ त पठाएँ, रथ आएँ, रथमा म स्वयं आएँ, तर तिमीहरूलाई म अब दिव्य ज्योति पठाइदिन्छु। त्यो ज्योतिलाई चाहिँ ध्यानमा राखेर तिमीहरूले चाहिँ आफ्नो जीवनमा सुधार गर, साधना गर, आफ्नो भएको गल्तीलाई सुधार, आफूलाई ट्रान्सफर्म गर। त्यसको लागि नै यो ज्योति पठाइदिनु भएको जस्तो लाग्छ। र अरू विशेष कुरो त
लु हाम्रो चाहिँ यहाँनिर ला निप्न आँट्यो हौ लडो भोलि। यहाँनिर बालेर पनि जाँदैछौँ, सबै चाहिँ बालेको छैनौँ है। जाँदा हुन्छ है साला, झन् बेसी मजाले पो बल्यो त है। लु हामीले चाहिँ गाडीमा लिएर आयौँ है। फाटकमा अरे सबैजना। खोइ हाम्रो खोइ हौ उमाली ल्याउ यहाँ पुल्ठो ल्याउ आफ्नो आफ्नो।
मलाई अहिले न म निकाल त।
सबै निकाल्नु।
होइन, एक एकवटा निकाल्नु।
मेरो यो
आइपुग्यो म एकछिन।
घोप्टे क्या चन्द्र दिदी, कपुर हालिदिनु अलिअलि, अलिक मजाले हालिदिनु।
ए मलाई खोइ मेरो कपुर।
कपुर हालेर यहाँ झोस्ने अब हामी चाहिँ।
उयो हेर्नु नि त अन्त।
ला बिचराको अलिक
हावाले पुरा उयो गर्दो रहेछ। होइन, यो रुवा उयो हुँदैन रहेछ नि, उयो नै हाल्नु पर्थ्यो, काँचो धागो
बस्दैन रहेछ है।
यता लाइनमै आउनुहोस् त, आउनुहोस् त।
लाउनु पर्थ्यो।
हामीले त हालेन नि काँचो दाल।
सबैले ओमकार गरौँ, साई गायत्री गरौँ।
यहाँ त धर्छु भयो।
बालिरहेको छ, जपिरहनुपर्छ ल, जप्दै जानुहोस् त्यहाँदेखि।
सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ज्योति जलाओ
त्यसै बाल्दै जानुहोस् ल, बाल्नुहोस्, बिस्तारै बाल्दै जानुहोस्। अनि एकछिन उता कमानपट्टि नगर्दा।
अखण्ड ज्योति जलाओ। उमा दिदी मलाई पनि अलि हालिदिनु त, मलाई पनि हालिदिनु ल। अखण्ड ज्योति जलाओ, अखण्ड ज्योति जलाओ, ज्योति प्राण ज्योति प्रेम ज्योति जलाओ, अखण्ड ज्योति जलाओ, अखण्ड ज्योति जलाओ। ठाडो बोक्नुपर्छ नि। ज्योति जलाओ साई मन मन्दिर में। लु हामीले चाहिँ ज्योति ल्याइ पुर्यायौँ है,
दिनु।
दिप ज्योति ह्याप्पी।
दीप ज्योति।
म बोक्ने, म बोक्ने।
ओम श्री दीप ज्योति पनि हामीले यहाँ घरमा पनि ल्याएर बाल्नु है एकदम सक्यौँ। कहाँदेखिको ल्याएको बाल्दै बाल्दै है, 14 माइलदेखिको ल्याएर पनि बाल्नु चाहिँ हामीले पायौँ भगवान्को आशीर्वादले।
खै पर्यो।